यो चाहिँ लोकनथलीको नयाँ बस्तीमा रहेको बुङ्गुर फार्म हो। यहाँ चाहिँ विभिन्न जातका बुङ्गुरहरू रहेका छन्। यहाँ चाहिँ हरेक जातका बुङ्गुरहरू रहेका छन् र यहाँ चाहिँ किसानहरूले बुङ्गुर पाल्नु भएको छ। यो चाहिँ बुङ्गुर फार्म हो। साधारण तरिकाले चाहिँ पाल्नु भएको छ, यसलाई राम्रै तरिकाले छ। यहाँ हेर्नुहोस् ल, तपाईँको चाहिँ कतिवटा छ?
मेरो छन् अलिअलि।
हजुर, कतिवटा छन्?
20-25 वटा।
20-25।
20-25वटा छन्। अनि के जातका बुङ्गुर हुन् बताइदिनु एकपल्ट,
यो बुङ्गुर त खै जात साँच्चै त्यो थाहा भएन मलाई चाहिँ।
थाहा छैन है। अनि
थाहा छैन भन्दा यो नर्मली जहाँ पनि पाउने बुङ्गुरहरू हो।
जहाँ पनि पाउने नर्मल्ली खाले बुङ्गुर नि, ल उतापट्टि जाउँ त। यो चाहिँ कति हो? त्यसमा कतिवटा छ यो खोरमा?
1 2 3 4 5 6 7 7 8वटा छ त्यहाँ।
आठ। यहाँ कतिवटा छन्?
यहाँ 16वटा छ होला।
15-16वटा छ क्या।
यिनीहरूलाई यो क्षमताभन्दा ठाउँ कम भएन बस्नलाई?
अलिक कम भयो अब त्यो खोर नभएको भएर
खोर भन्न यो तपाईँहरूले कति सुरु गर्नुभएको?
भयो 10-11 वर्ष भइसक्यो।
11 वर्ष भयो।
हजुर, मेरो घर त नुवाकोट,
घर कहाँ पर्यो हजुरको? नुवाकोट, नुवाकोट जिल्ला।
हजुर नुवाकोट जिल्ला।
10-11 वर्ष भयो है।
10-11 वर्ष भयो।
यिनीहरूलाई दानाहरू के गर्नुहुन्छ?
यिनीहरूलाई दाना अब होटेलबाट कन्ट्याक्ट हुन्छ, कन्ट्याक्टबाट चाहिँ अनि
हजुर,
बटुल्दै ल्याउने
बटुलेर अब ड्रममा हुन्छ, ड्रममा गयो झिकेर उहाँ ड्रममा राखेको हुन्छ, त्यही ड्रम चाहिँ बोकेर ल्याएर यहाँ दिने।
अनि त्यतिले मात्र पुग्छ यसलाई?
होइन, धेरै ठाउँ कन्ट्याक्ट भएपछि अनि हुन्छ।
यिनीहरूलाई त ऊ दाना खुवाउने गरेको छैन, विकास दाना
कुन त्यो छैन, त्यो भातै हो।
छैन, केसीको छैन।
भातै हो यस,
दाल भातहरू,
दाल भातहरू यस्तै हो, दाल भातै खुवाउने,
दाल भातै हो यसको।
दाल भात तरकारी दुनियाँमा छ, मासुहरू
मासुहरू हरेक
जस होटेलमा भएको चिज जति सबै आउँछ।
सबै आउँछ।
अनि यिनीहरूलाई यो कति महिनाका हुने यी बङ्गुरहरू हेर्नु त?
यो 7-8 महिनाको हो।
8 महिनाका हुन् यिनीहरू।
अब यिनीहरू नि एउटै हिसाबको हो यिनीहरू।
यी र तीमा त फरक रहेछ नि, के जातिको हो यी, के जातिको हो भन्नु त?
होइन, जाति एउटै हो, त्यो साँग्रो भएर चाहिँ त्यो भएको हो।
होइन, कलर पनि फरक देख्छु नि मैले
कलर त अब त्यही कलर त आफ्नो कलर भइहाल्छ नि, कोही रातो कोही कालो कोही सेतो त्यस्तो हुन्छ।
बुङ्गुर।
अब उता नि हेर्नु।
एकछिन, यो चाहिँ अब कालो जातिको रहेछ, कालो रहेछ होइन, त्यो सेतो रहेछ। अब यहाँ अरू पनि छ बुङ्गुर फार्म।
हजुर,
यिनीहरू चाहिँ आफै यसलाई चाहिँ होटेलबाट चाहिँ दानाहरू लगाएर खुवाउने गरेर छ। होटेलको चाहिँ बासी उब्रेको भातहरू खुवाउने गरेर रहेछ। यसलाई चाहिँ खासै विशेष प्रकारको दाना चाहिँ अब अर्को फार्ममा आइपुग्यौँ हामी। ल, यहाँ छ। यिनीहरू चाहिँ कति महिनाका हुने यिनीहरू?
यो 4 महिना 5 महिना
4-5 महिनाका। 4-5 महिनामा यिनीहरू कति किलो जति हुन्छ?
अन्दाजी त्यस्तै होला। 30 कोही 30-35 किलो पनि छन्, कोही 40 किलो पनि पुग्छ, कोही 25 केजी नि छन्।
हजुर हजुर, 25 केजी।
हेरी हेरी अब त्यो
यिनीहरू कति महिनामा चाहिँ उ गर्नु काटेर खानु मिल्छ?
9-10 महिना
10 महिना कति किलो जति हुन्छ?
हुन्छ, 60 65 70 केजी
65 किलो हुन्छ है। यहाँ पनि रहेछ बङ्गुरै बङ्गुर बङ्गुरै बङ्गुर। तर यिनीहरूलाई चाहिँ बस्नु चाहिँ अलिक व्यवस्थित नभए हो,
होइन, ठिकै छ नि, यस्तै यस्तै हो।
यस्तै हो यिनीहरूको जातै यस्तै।
यस्तै हो है।
अच्छा,
तर पनि यो आधुनिक पाराको त खोर भएन नि,
आधुनिक पाराको
हो कि?
आधुनिक पाराको त
पहिला यसरी नै पालिरहेको, यसरी नै चलिरहेको छ यहाँको सिस्टम।
ल, यसरी चलिरहेको छ है। ठिक छ, ठिक छ। यहाँको सिस्टमै फेरि काठमाडौँ ठाउँ हो।
यो कतिखेर उठ्छ भन्ने कुरो थाहै छैन कि यहाँनिर।
म
फेरि
तपाईँहरूले यहाँ चाहिँ खाली रहेछ नि, किन नहालेको?
यहाँ अब आज ल्याएर हाल्छ।
यो चाहिँ मर्मत गरेर भर्खरै
आज हाल्नु
मर्मत गरेको, अब मर्मत गरेपछि अनि
अब ल्याउनेवालामा फोहोर पनि यसो बेला बेला मर्मत गर्नु पऱ्यो।
परिहाल्नु नि। तपाईँहरूले कहाँबाट ल्याउनुहुन्छ यी?
यो कोही यतै उत्पादन हुन्छ, कोही अब यसो कतै टाढा टाढाबाट नि ल्याउँछन्।
कति पैसा गोटा पर्छ यो?
यो अहिले त महँगो छ हजुर, यो किनभने यो अब यसलाई पर्छ अहिले 20,000 जस्तो गोटाको।
होइन, मैले भन्ने बच्चा
बच्चा त अब 7,000 8,000
पहिला कति थियो यसको रेट?
7-8 हजार भन्दा त्यही 3-4 महिनाको पाठोलाई पर्छ 10 देखि 12 हजारसम्म।
1200।
12,000 3-4 महिना पाठालाई। अनि होइन, जन्मेको भर्खर जन्मे हुन्छ नि।
त्यसलाई अहिले त 7,000 जस्तो पर्छ, 6-7 हजार 2 महिनाको पाठालाई, 2 महिनाकोलाई
त्यो त्यही 7,000 पर्छ। त्यो कति 45 दिनमा दुध छुटाउने भन्छ, कोहीले चाहिँ दुध छुटाउन साथै बेच्छ, कोहीले चाहिँ 2 महिनासम्म त्यस्तै राख्छ।
हजुर हजुर।
र त्यही हो, 7,000 एकदम सस्तोमा पायो भनेको 6,000सम्म त्यस्तै हो।
7,500 हुन्छ, 6,000मा पाउँदैन अहिले।
तपाईँहरूका यहाँ उत्पादन चाहिँ गर्नुहुन्न?
हजुर, यहाँ उत्पादन चाहिँ गरिन्छ, यहाँ छन् त छन् के अरूको।
उत्पादन गर्नु माउ क्या, माउ
हामीले चाहिँ यस्तो माउ पाल्दैन, हामी चाहिँ यही हिसाबले पाल्छौँ।
काटेर खानु। अहिले कति छ किलोको?
अहिले किलोको 400
हजुर,
यहाँ 400 छ, बजारमा चाहिँ अलिकति बढी नै होला।
यहाँ तपाईँहरूले 400 दिन्छ, उनीहरूले अलिक बेसीमा त बेचिहाल्छन् होइन।
बढी नै छ, बेसीमा त्यो हिसाब
माउहरू पनि छ नि यतातिर, माउ पनि छ यतातिर।
एउटा जाउँ उता नै हेरौँ नि त, एउटा कति जति किलोको हुन्छ एउटा? यो चाहिँ बङ्गुर फार्म हुन्छ, बङ्गुर फार्म छ यहाँनिर, थुप्रो बङ्गुरहरू पालेको छ यहाँ, रुम रुम बनाएर पालिरहेको छ।
तपाईँको 300 किलोको सम्म हुन्छ बङ्गुर।
यहाँ चाहिँ यहाँ अरू माउहरू पनि रहेछ, माउ भाटामा हामी हेर्न जाँदैछौँ। अब यहाँ माउहरू रहेछ यहाँ, यी
यिनीहरू चाहिँ माउ हो होइन,
खतरा रहेछ त, माउहरू रहेछ। यिनीहरू के बच्चा काट्छ यिनीहरूले?
यसकै बच्चाहरू हो यिनीहरू।
कतिवटा बच्चा?
यो दुईटाले खै कति 2 4 6 8 10 12 14 16 14 15वटा रहेछ।
15वटा बच्चा है।
दुईटाको यो मरेर कतिवटा जति मऱ्यो होला, सानो सानो त्यो माउले नि किल्चिने त्यस्तै समस्या हुन्छ। अब सधैँभरि हेरेर बस्ने कुरो हुँदैन, अनि त्यही भएर यो चाहिँ बचेको यति।
हजुर, अलि उता जाउँ, उता जाउँ। यिनीहरूले तपाईँको चाहिँ कतिवटा छ?
त्यही हो 20-25वटा।
25वटा।
धेरै
तपाईँहरूलाई कतिको आम्दानी भइरहेको छ त यसले? त्यत्रो वर्ष भइसकेको छ, महिनाको कति जति आम्दानी हुन्छ तपाईँको आय स्रोत?
महिनाको भन्दा पनि तपाईँको हामीले
6 महिना अथवा महिना?
त्यस्तै 3-4 महिनाको पाठो ल्याएर पाल्यो भने 6-7 महिना 8 महिना त्यस्तै पाल्यो भने त्यस्तै हुन्छ, ठ्याक्कै डबल जस्तो,
जे होस् 10वटा पाल्यो भनेदेखि त्यो
डबल त्यही भएरै हुन्छ। कुनै बेला कुनै बेला रोगसोग लाग्यो भने चाहिँ त्यस्तै हो तपाईँको।
अलि उतापट्टि उनीहरूले भनेपछि एभरेजमा महिनामा 15-20 40-50 हजार कमाउन सकिन्छ।
सकिन्छ सकिन्छ
नभए त कसरी गुजारा चल्नु नि?
त्यही त।
व्यापार ठुलो छ नि त, कमाइन्छ भन्ने कुरै प्रुभ हुन्छ नि, किनभने नत्र यत्रोबाट
सकिन्छ। अब जागिर पनि छन्, अनि यताउति गर्दा गर्दै होइन,
त जागिरहरू यताउति गर्दा नि यो त राम्रो कुरा हो।
जागिर खाँदै यताउति बिहान दाना ल्यायो, बिहान दाना कोही पोद्रेज कम्पनी, यहाँ पोद्रेज कम्पनी सुन्नुभयो होला नि, हजुर त्यहाँ छन्।
हजुर, जागिर केमा गर्नुहुन्छ? हजुर, परिचय किन सुन्नु? हजुर,
अनि बिहान दाना ल्यायो, अनि 8 बजे खानासाना खाएर गर्छ।
सही व्यवहार महिलाहरूलाई ल जाउँ उता जाउँ, उता हेरौँ।
घरमा बस्नेहरूले चाहिँ गर्ने, हजुर महिलाहरूलाई चाहिँ पार्ट टाइमको
एकदमै बङ्गुर पालन राम्रो छ। आफ्नो खेत आफ्नो काम गर्नु, आफैले चाहिँ उत्पादन गर्नु भन्ने कुरा एकदमै राम्रो कुरा हो। र यसलाई चाहिँ व्यवस्थित तरिकाले गरेर चाहिँ अझ अनि यहाँ सुन्नु त, यिनीहरूलाई चाहिँ अझ व्यवस्थित तरिकाले पेसावर रूपमा 40-50 100वटा गराउन सकिँदैन?
सकिन्छ। अब जागिर नखाए त भ्याउँथेन, जागिर खाने बेर अलिकति ठिक ठिकै हिसाबले गरेको।
हजुर,
जागिर नखाए भएदेखि त दिउँसो नि यताउति दाना साना ल्याउने यताउति गर्ने हुन्थ्यो।
हजुर, खोल्नु खोल्नु अब।
अब जागिर खाने नभ्याउने अनि ठिक्क हिसाबले मात्रै हजुर पालेको।
ल जाउँ। हजुर, उता उता हेरौँ अब। जस जागिर पनि हुन्छ, सबै थोक हुन्छ भनेर। तर तपाईँले जागिर भन्दा पनि अब एउटा चाहिँ अब संस्थाबाट होइन पैसा नभए अब अहिलेको किसान, तपाईँले यो फर्महरू दर्ता गर्नुभएको छ?
दर्ता चाहिँ गरेको छैन होइन,
अनि यिनीहरूको बिमा गराएको छैन?
बिमा पनि गरेको छैन,
छैन?
ल्यायो यस्तो गऱ्यो।
यो तपाईँहरूको होइन बिमा गराउनु, यो ज्यान हो होइन, मान्छेले को ज्यान जस्तै त नि यिनीहरू मान्छेको ज्यान जस्तै हो कि होइन?
अब त्यो हजुर हजुर
मान्छेको ज्यान जस्तै यिनीहरूलाई चाहिँ बिमा गराएको धेरै पर्दैन होला। एउटाको 1 वर्ष अथवा 6 महिना कति बिमा गराउनुहुन्छ होइन? बिमा
यो दर्ता गर्ने बिमा गर्ने काम गऱ्यो भने चाहिँ अलिकति
एकदमै तपाईँहरूले, किनभने तपाईँलाई अनुभव भइसक्यो बिमा गऱ्यो भने होइन एकदम राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा है। तपाईँले
अब हामी त यस्तो भइसक्यो, अब गर्दा गर्दा त डाक्टर जस्तै भइसक्यो। सुई पनि आफै दिने,
सुई त आफै दिन्छ राम्रो कुरा, तर पनि
सुई पनि आफै दिने। कुन अब कस्तो मुत्छ कस्तो ऊ हुन्छ त्योबाट हामीले रोग पत्ता लगाएर अनि सब
कुन अवस्थामा रोग लागिरहेछ,
हजुर हजुर
त्यो गरेपछि छैन कि
अब दाना खाछ कि छैन, त्यही अनुसारले चाहिँ हामीले औषधि मूलहरू त्यो भेटनरीबाट।
हजुर, होइन गर्छ त्यो थाहा हुन्छ। तपाईँहरू कहाँ ल्याइकन त्यस्तो कुनै यस्तो मर्ने त भएको छैन असम
छैन, त्यो त छैन। अब उपचार बेलामै हामी हेर्दै गर्छौँ।
त?
त्यो
अनि डक्टरहरू छ कि छैन तपाईँहरूको?
डाक्टर आफै डाक्टर
आफै केही छैन डक्टर?
त्यहाँ आफै गर्ने हो, सबै त अनुभव भइसक्यो, धेरै यत्रो भइसक्यो वर्ष पालिसक्यो।
भगवान् भरोसा त।
कुन कस्तो ठाउँमा लाउने, के गर्ने, कुन औषधि ल्याउने सबै थाहा छ।
हजुर थाहा त छ होइन, तर पनि
थाहा छ। अनि औषधि आफै उपचार गर्ने, डाक्टर सब एउटा पनि ल्याउँदैन।
तपाईँहरूको टोटली कति परिवारको हो यो?
यहाँ त थुप्रो छ, यहाँ थुप्रो परिवारको छ, थुप्रो छ।
समथिङ
उता मासतिर पनि छ, यतातिर चाहिँ 3-4 जनाको छ।
3-4 जनाको। तपाईँहरूको। अनि लिन आउँछन् मासु, यो खर लिन आउँछन् अनि लगेर काट्छन्?
यहीँ आउँछ, धेरै भ्याउँदैन, भ्याउँदैन त्यस्तो छ।
भ्याउँदैन भ्याउँदैन, एकदम राम्रो छ नि त।
हजुर
अनि तपाईँले चाहिँ यसलाई चाहिँ पेसेवर रूपमा गरेर होइन, टक्कसितले दर्ता सर्ता गरेर लोन सोन लिएर चाहिँ ठुलो फर्म बनाएर गर्दा कस्तो होला मेरो विचारमा?
हजुर ठाउँ यस्तो हजुर, ठाउँको नि अभाव छ हाम्रो त्यहाँ,
ठाउँ त लिजमा लिन पाइहाल्ने, तर पनि जहाँ पाए वहीँ अलिक गाह्रै छ यो
जहाँ पायो वहाँ दिँदैन। त्यही यहाँ जति छ खोर खाली त्यति हिसाबले पालेको।
चिजै यस्तै हो होइन।
अब त्यहाँभन्दा धेरै राख्यो भने यस्तो हुन्छ हजुर।
त्यही छ मैले यसलाई किन स्याहार कम भयो।
त्यही हो। स्याहार त चाहिँदो छ, तर किनभने यो अब ठाउँमा ठ्याक्क बस्न पाएन,
यिनीहरूले पौडी पनि खेल्छ होइन,
खेल्छ गर्मीको बेला,
खेलिहाल्छ नि, खेल्छ।
गर्मी बेला खेल्छ, दह भयो भने होइन, अँ
गर्मी हुन साथ पानीमा बस्नु।
पानी यहाँ डुलमा पानी हाल्छ नि, ती डुबेर चाहिँ बस्ने।
डुबेर बस्छ, रमाइलो भने चित्त।
त्यस्तो भएर
अनि यिनीहरू यहाँ कतिवटा छ यहाँ? 2 4 6 8 10 12 14 15 16वटा रहेछ होइन। उतापट्टि निक्लिनु ल हेर मजाले निधार भइछ। के नेपालमा पनि केही गर्न सकिन्छ जस्तो लाग्छ तपाईँलाई यो गरेर? यो गरेर 10-12 वर्ष तपाईँले जग्गा जमिनहरू केही जोड्नुभयो?
सक्छ किन मैले नगरे होइन, जोडेँ बालाजु त मनमाई जुनियर गरेँ।
कहाँ किन्नुभएछ? बालाजुमा। ठिक छ ठिक छ। जग्गा
अब यो गर्नु छ, जागिरले त खानै नपुग्ने हजुरको, अनि के जागिर खायो, जागिरले त केही उयो भरोसा।
हजुर हजुर सही कुरा। कति आना जग्गा गर्नु घर किन्नुभयो?
घर होइन, म जग्गा 4.5 आना।
कति आना? 4.5 आना किन्नुभएछ है। अहिले कति पुगेछ त्यो जग्गा
अहिले पुग्यो होला हजुर, त्यो 12-13 पुग्यो होला आना।
आनाको? 60-70 लाख रुपियाँ पोहोरपट्टि कमाइयो।
भयो। अनि छोराहरू पढाइएको छ, छोराहरू कोरिया गइरहेको छ, छोराहरू कोरिया पढ्ने गएको पढाउनलाई।
ठिक छ, राम्रो कुरो। हजुर अँ कोरिया। ल ल ल ल बधाई छ ल तपाईँलाई।
अब जागिरहरूले त पुग्दैन, यही यसको ढुङ्गाको भर माटो माटो ढुङ्गा भने जस्तै त्यो यताको उताको गरेर यसो मिलाएर
त अँ ठिक छ। तपाईँ देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
अब गर्न। अब यहाँ अब ठाउँ पाएर गरियो भने देश विदेश हुने होला, त्यो देशमा विदेशमा भन्दा त्यहाँ परिवारसँग बसेर यस्तै केही गऱ्यो भनेदेखि यहीँ होला जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद है तपाईँलाई।